देश संचार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
खाना पकाउने एलपी ग्यासको सहज आपूर्ति नहुँदा सर्वसाधारणले फेरि सास्ती भोग्नु परेको छ। ग्यास डिपो र उद्योगहरू बाहिर एक सिलिण्डर ग्यास पाउनका लागि उपभोक्ताहरू बिहानैदेखि लाइनमा बस्न बाध्य भएका छन्। ग्यास उद्योग डिपो बाहिर सडकको किनारै किनार खाली सिलिण्डरको लामो लाइन देख्न सकिन्छ। विशेष गरी नेपाल ग्यासका राता सिलिण्डरहरू सडकपेटीमा लामबद्ध राखिएका छन्। आफ्नो पालो कुरेर घन्टौं उभिनु पर्दा उपभोक्ताको अनुहारमा थकान र निराशा प्रस्टै झल्किन्छ। पूर्वप्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका बुबा मोहनप्रसाद ओलीको शुक्रबार दिउँसो पशुपति आर्यघाटमा अन्तिम संस्कार गरिएको छ। उनका बुबा मोहनप्रसादको शुक्रबार बिहान निधन भएको हो। पशुपति आर्यघाटमा पूर्वप्रधानमन्त्री ओलीसँगै पत्नी राधिका शाक्य पनि उपस्थित थिइन्। पूर्वप्रधानमन्त्री ओलीलाई समवेदना दिन तथा उनका बुबा मोहनप्रसादलाई श्रद्धाञ्जली दिन एमाले र नेकपाका नेताहरूसहित अन्य दलका महत्वपूर्ण नेताहरू आर्यघाट पुगेका थिए। केही दिन यता काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा वायु प्रदूषण घट्न थालेको छ। बिहिबार मध्याह्नसम्म वायु प्रदूषण वायु गुणस्तर सूचकाङ्क 178 को हाराहारीमा रहेकामा आज मध्याह्नसम्म वायु गुणस्तर सूचकाङ्क 149 कायम भएको एयर क्वालिटी इन्डेक्सको तथ्याङ्कले देखाएको छ। बिहिबार मध्याह्नसम्म काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भएकोमा आज सोही समयमा 12औं स्थानमा झरेको छ। केही दिन यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण बढेको थियो। प्रतिनिधि सभा सदस्य निर्वाचनको क्रममा सामाजिक सञ्जालमा भ्रम फैलाएको आरोपमा मधेस प्रदेशका 4 जना सहित देशभरबाट 37 जना पक्राउ परेका छन्। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक अभिनारायण काफ्लेका अनुसार उम्मेद्वारी दर्तादेखि मतदानको दिनसम्ममा 15 जिल्लाका 37 जनालाई पक्राउ गरिएको जानकारी दिए। प्रहरीले उनीहरूलाई विभिन्न मिति र स्थानबाट पक्राउ गरेको थियो। कान्तिपुर दैनिकका प्रधान सम्पादक उमेश चौहानले राजीनामा दिएका छन्। उनी 5 वर्षदेखि कान्तिपुरको नेतृत्वमा थिए। उनले शुक्रबारको नियमित मिटिङका क्रममा कान्तिपुरको न्युज रुममा पत्रकारहरूमाझ राजीनामा दिएको एक कान्तिपुर कर्मीले देश संचारसँग बताए। शुक्रबार बिहानको बैठकमा कान्तिपुर मिडिया ग्रुपका समूह सम्पादक अनुप काफ्ले पनि सहभागी थिए। बैठककै क्रममा उनले न्युज रुममै राजीनामा दिएका हुन्। राष्ट्रिय मानवाधिकार आयोगले पेट्रोलियम पदार्थको वितरण सहज बनाउन सबै उपाय अवलम्बन गर्न सरकारलाई निर्देशन दिएको छ। आयोगका उपसचिव श्यामबाबु काफ्लेले आज जारी गरेको प्रेस विज्ञप्तिमा कृत्रिम अभाव पैदा गरेको पाइएमा कानूनी दायरामा ल्याउन, अनावश्यक भण्डारण गर्ने प्रवृत्तिलाई नियमन गर्नतर्फ आवश्यक पहल गर्न र अत्यावश्यकीय वस्तुहरूको आपूर्तिको व्यवस्था अविलम्ब मिलाई उपभोक्ताको अधिकार संरक्षण गर्न आयोगले नेपाल सरकारलाई निर्देशन दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट धनुषा निर्वाचन क्षेत्र नम्बर 1 का उम्मेद्वार किशोरी शाह कमलको उम्मेद्वारी खारेजी विरुद्धको रिटमा सर्वोच्च अदालतले नयाँ पेशी तोकेको छ। न्यायाधीशद्वय सारङ्गा सुवेदी र टेक प्रसाद ढुङ्गानाको संयुक्त इजलासमा शुक्रबार परेको उक्त मुद्दामा न्यायाधीश सुवेदीले हेर्न नमिल्ने भएपछि सुनवाई सरेको हो। गृहमन्त्री ओमप्रकाश अर्याल समक्ष धादिङ बस दुर्घटना छानबिन कार्यदलले प्रतिवेदन बुझाएको छ। गत फागुन 11 गते पृथ्वी राजमार्ग अन्तर्गत पोखराबाट काठमाडौँ आउँदै गरेको ग 2 ख 1421 नम्बरको यात्रु बस राति धादिङको बेनीघाट रोराङ गाउँपालिका 5 भैँसे गौडाबाट त्रिशुली नदी किनारमा खसेर दुर्घटना भएपछि सरकारले सो घटनाको अध्ययनका लागि कार्यदल गठन गरेको थियो। नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको आयात निरन्तर भइरहेकाले अनावश्यक सञ्चित नगर्न आम उपभोक्तामा आग्रह गरेको छ। निगमका प्रवक्ता मनोज ठाकुरले साविककै परिमाणमा ग्यासको आयात भइरहेको स्पष्ट पारेका हुन्। ग्यासको बिक्री वितरण सहज बनाउन निगमले निर्देशन दिइरहेको स्पष्ट पार्दै उनले कहीँ कतै अनियमितता भएको देखिए सूचना दिन पनि आग्रह गरेका छन्। अमेरिकाले अबको एक महिना विश्वका जुनसुकै देशले रुसी तेल किन्नका लागि स्वतन्त्र रहेको जनाएको छ। अमेरिकाले समुद्रमा लोड गरिएको रुसी कच्चा तेल र पेट्रोलियम किन्ने अन्य देशमाथिको प्रतिबन्ध तत्काल कार्यान्वयन नगर्ने बताएको हो। इरानसँगको युद्धका कारण विश्व बजारमा तेलको हाहाकार भएसँगै तेलको मूल्य बढ्न नदिन यस्तो कदम चालिएको बताइएको छ। हवस् त, देश संचार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि deshsanchar.com लाई हेर्दै, पढ्दै वा सुन्दै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।